विभिन्न अध्ययन अनुसार असार १ गतेबाट सुरु भएको वैकल्पिक विधिको पठनपाठनमा देशैभरका आधा विद्यार्थीहरू वञ्चित भइरहेका छन्। अर्थात् झण्डै 50% विद्यार्थीहरूको भविष्य अन्धकारतिर धकेलिँदैछ। टिच फर नेपालको 2076मा प्रकाशित एक तथ्याङ्कले पनि सार्वजनिक विद्यालयमा पढ्ने 6% र निजी विद्यालयमा पढ्ने 16% विद्यार्थीहरूमा मात्रै इन्टरनेटको पहुँच रहेको देखाएको छ। काठमाडौं राजधानीबाट मात्रै 40% विद्यार्थीहरू गृह जिल्ला फर्किएको अवस्था छ। एक त केन्द्रीकृत मानसिकताको भारले पनि स्थानीय तहहरूमा शैक्षिक गतिविधिहरू अघि बढ्न सकेको छैन। यो अवस्थामा शिक्षाविदहरू पनि ढुक्क हुन सकेका छैनन्।
सरकारले गत असार 1 बाट सुरु गरेको भर्चुअल एवं दूर शिक्षा सञ्चालनमा देशैभरका झण्डै 50% विद्यार्थीहरू वञ्चित भएका छन्। दूर र सुदूरमा रहेका गाउँघरको के कुरा, राजधानी काठमाडौँमा अवस्थित प्रदेश नम्बर 3 मा नै 56% जनसङ्ख्यामा मात्रै इन्टरनेटको पहुँच छ। आर्थिक सर्वेक्षण 2076 अनुसार 54% नागरिकमा इन्टरनेटको पहुँच छ भने टिच फर नेपालको 2076 कै प्रतिवेदन अनुसार पनि सार्वजनिक विद्यालयमा पढ्ने 6% र निजी विद्यालयमा पढ्ने 16% विद्यार्थीहरूमा मात्रै इन्टरनेटको पहुँच छ। उदाहरणको लागि काठमाडौँ महानगरपालिकाले रेडियो शिक्षा सञ्चालन गरिरहेको छ, तर काठमाडौँमा रेडियोको प्रयोग 36% जनसङ्ख्यामा मात्रै छ। यस्तै काठमाडौँमा अध्ययनरत 40% विद्यार्थी काठमाडौँमै छैनन्, उनीहरू गृह जिल्लामा यति बेला समय व्यतीत गरिरहेका छन्। यसै पनि कोरोना महामारीको मारमा परिरहेका विद्यार्थीहरू योजनाबद्ध ढङ्गबाट भर्चुअल कक्षाहरू सञ्चालन हुन नसक्दा सरकारको दूर शिक्षाकै प्याकेजबाट प्रताडित बनिरहेका छन्। शिक्षाविदहरू स्वयं विद्यार्थीहरूले पढेका छन् भनेर ढुक्क हुन सकेका छैनन्।
असार 1 गतेबाट सुरु भएको यो कार्यक्रम अहिले नै चाहिँ विद्यार्थीहरूले सुने, विद्यार्थीले हेरे, विद्यार्थीले पढे भन्न सक्ने अवस्थामा चाहिँ हामी कोही पनि छैनौँ। अहिले पनि सबै विद्यालयका सबै विद्यार्थीले त्यो सामग्रीमा पहुँच पाएको अवस्था छैन है। अब हामीले अहिले हेर्दाखेरि चाहिँ तपाईँको केही जिल्लाका केही विद्यार्थीले मात्रै यसको चाहिँ तपाईँको चाहिँ फाइदा लिएको अवस्था छ। निजी विद्यालयमा पनि खासै तपाईँको पहल भएको अवस्था देखिएको छैन। प्रदेश नम्बर 3 कै तपाईँले कुरा गर्नुहुन्छ, जहाँ हामी बसेका छौँ, राजधानी छ नेपालको, त्यहाँको हिसाब गर्नुभयो भनेदेखि इन्टरनेट पहुँचको तपाईँको प्रतिशत 56% मात्रै हो यहीँ प्रदेश नम्बर 3 मा पनि, त्यो पनि जनसङ्ख्यामा है, विद्यार्थीमा होइन, जनसङ्ख्यामा। अनि त्यसले के भन्छ भने अब यहाँ त रेडियो सुन्न छोडिसके, रेडियोमा एक्सेस हुने त जम्मा 36% मात्रै हो। यो रेडियो टेलिभिजनबाट पढ्ने भन्ने कुरो चाहिँ एउटा रहर होला होइन, सरकारको बाध्यता होला होइन, तर वास्तविक तपाईँको चाहिँ जीवनमा त्यसको प्रभाव पर्नलाई धेरै समय लाग्छ। त्यसको लागि हामीले धेरै काम गर्न बाँकी छ, हामीले कामै गरेका छैनौँ।
विद्यालयहरूको आन्तरिक मूल्याङ्कनको आधारमा माध्यमिक शिक्षा परीक्षा एसईई नतिजा निकाल्ने निर्णय सरकारले गरिसकेको छ, तर अन्य तहमा अध्ययनरत 85 लाख विद्यार्थीलाई दिशानिर्देश गर्न सरकार चुकिरहेको छ। भर्चुअल कक्षा पनि चालु असार महिनाको लागि मात्र परीक्षणको रूपमा लिएको छ भने जनक शिक्षा केन्द्र सामग्रीका पाठ्य पुस्तकहरू केन्द्रमै थुप्रिएर बसेको अवस्था छ। यसको लागि सरकारले 25 करोड रुपैयाँ रकम छुट्याएर कार्यक्रम अघि बढाइरहेको छ, तर रेडियो, टेलिभिजन र अनलाइन खोल्दैमा विद्यार्थीले पढे या पढाएको बुझे भने अनुगमन र मूल्याङ्कन कसरी गर्ने, यो अहिलेको सबैभन्दा चर्को समस्या हो। भर्चुअल कक्षा त सरकारको बाध्यता र विद्यार्थीको रहरको विषय मात्रै बनिरहेको छ। निजी विद्यालयलाई अभिभावकसँग शुल्क उठाउनै भ्याइ नभई छ, उता सामुदायिक विद्यालयका शिक्षकहरू घरैमा निदाए पनि सरकारी तलब भत्ता पाकिहाल्छ। शिक्षकहरूको निष्क्रियताले पनि विद्यार्थीको भविष्यमाथि कालो बादल छाउँदैछ। तर शिक्षाविद डाक्टर मन वाग्लेको भनाइमा 753 स्थानीय तहमा 753वटै फरक फरक पाठ्यक्रम तयार किन नहोस्, शैक्षिक गतिविधि अगाडि बढाइनुपर्छ। सङ्घीयतामा केन्द्रीकृत मानसिकता रहिरहनुले पनि आजका वर्तमान र भोलिका देशका कर्णधारहरूको शिक्षा ओझेलमा परिरहेको छ।
अहिले नाफा हुँदाखेरि चाहिँ आफ्नो बिल्डिङ बनाउने, अहिले नोक्सान हुँदाखेरि शिक्षकलाई तलब नदिने, अन्याय त गरेको छ नि त निजी विद्यालयले। त्यही कारण निजी विद्यालयलाई पैसा उठाउन हतार छ, सार्वजनिक विद्यालयहरूलाई घरमा बसेर तलब खान पाइहालेछ। यो भर्खर सुरु भएको छ, यसको तपाईँको अनुगमन भएको छैन। अब तपाईँले टेलिभिजन त बजाइदिनु भएको छ नि, म निदाइरहेको छु कसले देख्छ?
तपाईँले रेडियो त बजाइरहनु भएको छैन, मैले सुनेको छैन, कसलाई थाहा हुन्छ? केन्द्र सरकार के गरिरहेछ भन्दाखेरि वर्कबुक पनि आफै बनाएर बसेको छ, टेलिभिजन पनि आफै चलाएर बसेको छ, होइन? अब रेडियोको कार्यक्रम चाहिँ अहिले अलिअलि छरिएको अवस्था हो, ठिकै छ। त्यस कारण यो दिनुपर्ने के थियो भने 753वटा हाम्रो स्थानीय सरकार जुन छ नि, त्यो 753वटा स्थानीय सरकारलाई पो दिनुपर्थ्यो त। अनि तपाईँको चाहिँ जसले जहाँ जे सक्थ्यो त्यो हुन्थ्यो र सबै ठाउँमा पुग्थ्यो नि। अब केन्द्रले नियन्त्रण गरेर बसेपछि सङ्घीयता भनेको विभिन्नता हो, होइन? विभिन्नताभित्रको एकता हो। 753 किसिमले पढाइ भयो नि होस् नि त, विद्यार्थीले पढ्न त पाउनु पऱ्यो नि। त्यस कारण एकै किसिमले पढाइ हुनुपर्छ भन्ने हो भने केलाई चाहियो तपाईँको चाहिँ यो तपाईँको सङ्घीयता? त्यो त केन्द्रीयता पहिलाको चाहिँ तपाईँको पञ्चायत सिस्टम जस्तो भइगयो नि।
अझै पनि देशैभरका 35,000 विद्यालयहरूमध्ये 12,000 सार्वजनिक विद्यालयमा शौचालय नै छैन। जम्मा 2,000 विद्यालयमा मात्रै महिला र पुरुषको लागि छुट्याइएको शौचालयहरू छन्। देशका झण्डै 3,000 विद्यालयहरू अहिले क्वारेन्टिनका रूपमा परिवर्तन भएका छन्। यो अवस्थामा विद्यालय सञ्चालन गर्न निकै चुनौतीपूर्ण छ। विद्यालयहरूमा ज्वरो नाप्ने थर्मल गन, मास्क, सेनिटाइजरदेखि सामाजिक र भौतिक दूरीको समस्या उत्पन्न हुन सक्ने प्रति अभिभावक, विद्यार्थी र सरोकारवाला सबै चिन्तित छन्। राजनीतिक दलहरूले चुनाव अघि चुनावी घोषणा पत्रमा फ्री वाइफाई र इन्टरनेटको पहुँच वृद्धि गर्ने प्रतिबद्धता गरेका थिए, तर त्यो पनि अहिलेसम्म छेपारोको उखान जस्तै बनेको छ।
हरेक विद्यार्थीलाई ट्याब दिने, वाइफाई फ्री गरिदिने, सरकारले आफ्नो घोषणापत्रमा पहिला चुनाव लड्ने बेला लेखेकै छ फ्री वाइफाई गरिदिन्छौँ भनेर, हो कि होइन? त्यो अनुसार त लगानी गर्ने मजाले। हरेक स्थानीय तहले अब विकास निर्माणको काम ठप्पै छ, पैसा छ, बजेट छ, त्यो बजेट चाहिँ शिक्षामा लगाइदिने। हरेक नानी बाबुको घरमा फ्री वाइफाई, हरेक विद्यार्थीलाई ट्याब दिने। तर अब यसमा लगानी गर्ने भनेर पैसा थुपार्ने, लगानी नगर्ने, राहत पाउनेले राहत नपाउने, खर्च भयो भन्ने तरिका पनि गलत हो।
हुन त देशको तराई क्षेत्रमा कोरोना महामारीले भयावह रूप लिए पनि पहाडमा यसको प्रभाव आंशिक मात्र छ। हिमाली क्षेत्रमा त अहिले पनि विद्यालयहरू खोल्न सक्ने सम्भावना रहेको शिक्षाविदहरूले बताइरहेका छन्। तर पनि सरकारले देशैभरमा भर्चुअल कक्षाको रटान लगाइरहेको छ। टिच फर नेपालको प्रतिवेदन अनुसार निजीका 16 र सार्वजनिक विद्यालयका 6% विद्यार्थीहरू मात्रै इन्टरनेटको पहुँचमा रहिरहँदा बाँकी 80% भन्दा बढी विद्यार्थीहरूको जिम्मा भने कसले लिन्छ? विद्यार्थीसँग रेडियो, टेलिभिजन, नेट वा इन्टरनेटको पहुँच नभएकै कारण पढाइबाट वञ्चित हुनुपर्ने स्थितिप्रति राज्य जवाबदेही बन्नु पर्दैन। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।